पानी हो, पानी हो भाइले।
एक वर्षको रक्सी बाँड्छ, त्यहाँतिर केही गर्न सक्दैन भन्छ क्या।
यसो नि पेट्रोल।
गाउँ होइन, घर घरै हो भित्र, यहीँ सहरतिर। त्यो हो, त्यो भयो भयो, यतापट्टि भयो हुन्छ।
यो पनि निकाल्नु त।
यो पनि खुला, यताबाट आउँछ।
यो ढाला खोल्न पाए हुन्थ्यो।
यताबाट आउँछ क्या, यताबाट।
सबै माथिको 50 भयो सर, यो सबै।
त्यही त भनेको।
प्योर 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 हाल्दै मैले।
यो पानी हो कि रक्सी हो?
यो रक्सी हो, सबै रक्सी हो।
यो जाँड पनि हाल्नु पर्छ।
बिस्तारै बिस्तारै भाइ, यताउता फेरि दुवै गनाउँछ, फेरि टिका लाग्यो भने त कपडै गनाउँछ।
यो जाँड पनि फाल्नु पर्छ।
गोडो फाले जस्तो मदिरा नियन्त्रण पनि।
खाली ठाउँ छ नि, फेरि कस्तो म्यानेज गर्छ नि फेरि यस्तो राम्रो। सब स्यामको आइडिया होला।
हो।
यो चाहिँ अहिले हामीले जुन अवैध घरेलु मदिराहरू हिजो नियन्त्रणमा लिएका थियौँ हामीले, र यो चाहिँ पृथ्वी बस पार्क आसपासका घरहरू र पृथ्वी बस पार्कका आसपासका होटलहरूमा चाहिँ अवैध रूपमा रक्सी पार्ने, यो घरेलु मदिरा उत्पादन गर्ने, बेचबिखन गर्ने गरेको चाहिँ हामीलाई अब सूचना प्राप्त भएपछि हामीले यहाँ बैदाम प्रहरीबाट चाहिँ त्यहाँ गएर हामीले सर्च गऱ्यौँ, खानतलासी गऱ्यौँ र जे जति भेट्यौँ त्यसलाई बरामद र नियन्त्रण गरेका हौँ। यो चाहिँ करिब करिब अहिले मात्रै यहाँ हेर्ने हो भने पनि 5000 लिटर भन्दा बढी लिटर त यहाँ काउन्ट गर्न सकिन्छ र त्यसदेखि बाहेक पनि हामीले फिल्डमै पनि त्यहाँ एकदमै ठुल्ठुलो ड्रममा भएको र त्यसलाई उचाल्नलाई समस्या हुनेहरूलाई हामीले त्यहाँ फिल्डमै पनि ढलमा पनि केही चाहिँ नष्ट गरेर त्यसलाई हलुको बनायौँ। त्यो हुँदाखेरि हामीले करिब 8000 लिटर बराबर चाहिँ तयारी अवस्थाको घरेलु मदिरा र कच्चा पदार्थहरू हामीले हिजो नियन्त्रणमा लिएका थियौँ र त्यसलाई चाहिँ आज प्रक्रिया पुरा गरेर, कानुनी प्रक्रिया पुरा गरेर अहिले चाहिँ हामी यसलाई नष्ट गर्दैछौँ। यो चाहिँ अब हामीले चाहिँ यो दोस्रो पटक भयो त्यो ठाउँमा चाहिँ हामीले गरेको र योभन्दा अगाडि पनि हामीले करिब 3000 लिटर त्यही ठाउँबाट चाहिँ बरामद गरेका थियौँ र आज हामीले फेरि पुनः हिजो नियन्त्रणमा लिएकोलाई आज हामीले बरामद गर्दैछौँ।
हजुर आउनुभयो।
सेन्टले देला जस्तो छ अलिअलि।
सर भरे मेरो ड्युटी मापनी आफै पर्ला होला म त गन्धले यार। सर फुलमा हाल्छ सर।
एकछिन एकछिन, यो तल।
सबैलाई एक एक बाल्टी पुगेर पनि अझै मोबाइलमा भएको टोलीलाई पनि बोलाउनु पर्ने ठाउँ।
तलबाट एउटाले
यो चाहिँ अवैध है, घरेलु मदिरा उत्पादन गर्नु चाहिँ अवैध हो भन्ने जानकारी पनि छैन, थाहा पनि छैन। कानुन त यसरी अवैध हिसाबले चाहिँ यसरी घरेलु मदिरा उत्पादन गर्नु चाहिँ यो गैर कानुनी हो। यसमा दण्ड सजायको पनि व्यवस्था छ, स्पष्ट यो गैर कानुनी भन्ने उल्लेख छ। र यसले चाहिँ हाम्रो मानवीय यसले चाहिँ स्वास्थ्यमा पनि हानिकारक छ यो घरेलु मदिरा उत्पादन, किनकि यसको कुनै टेस्टहरू भएको हुँदैन। र हामीले कतिपय ठाउँमा सुनेका पनि छौँ, घरेलु मदिराहरू चाहिँ सेवन गर्नाले चाहिँ ज्यान गएको हामीसँग प्रशस्त उदाहरणहरू छन्। धेरै ठाउँमा यस्ता दुर्घटनाहरू भइरहेका छन्। र अहिले यहाँहरूले हेर्न सक्नुहुन्छ है, यहाँ कतिपय किरा परिरहेको छ, कति एकदमै पुरानो, यो त विष पनि भइसकेको जस्तो पनि देखिन्छ, एकदमै दुर्गन्धित र धेरै पुरानो पुरानो किरा परिसकेको छ। अब यस्तै चिजहरू चाहिँ बनाएर आम पब्लिकहरूले यही मदिरा चाहिँ खरिद गरेर सेवन गर्नाले चाहिँ यसले त यो ज्यानसम्म पनि जान्छ। यो एउटा गैर कानुनी त त्यसै पनि छ, अर्को कुरो यसले स्वयं ज्यानसम्म पनि जान सक्ने हुन्छ। र यो चाहिँ आम पब्लिकलाई म के भन्न चाहन्छु भने यस्ता प्रकृतिका उत्पादन पनि गर्नु भएन र कसैले बिक्री वितरण गर्छ भने त्यो सेवन पनि गरिदिनु भएन, यसले चाहिँ ज्यानसम्म जान सक्छ। ए
यो
प्योर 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 हाल्ने मैले।
यो पानी हो कि रक्सी हो नि अलि यसलाई यो जाँड पनि हाल्नु पर्छ।
यो रक्सी हो, सबै रक्सी हो। बिस्तारै बिस्तारै भाइ यता आउँछ, फेरि दुवै गनाउँछ फेरि टिका लगायो भने त।
यो जाँड पनि फाल्नु पर्छ।
गोडो फाले जस्तो यो त मदिरा नियन्त्रण पनि।
अलि थाहा छ नि फेरि कस्तो म्यानेज हुन्छ नि फेरि यस्तो राम्रो सब श्यामको आइडिया होला फेरि।
पानी
हो,
त्यतिको आइडिया त्यतिको भएन।
सेन्टले देला जस्तो छ अलिअलि।
भएन।
एकछिन एकछिन, यो तल।